आफ्नो चाहिँ यो आफू बसेको त्यो पोजिसन चाहिँ मिलाएर सकिन्छ भने सबैले मजाले देखिने गरेर बसौँ है, सजिलो गरेर आफ्नो स्क्रिनलाई मजाले मिलाउँ। हाम्रो चाहिँ शिव सरको डिभाइस चाहिँ अलिक चलेको देखिन्छ, के भएर चल्छ कुनै यो घुमेको देखिन्छ। ठिक छ ल, कति राम्रो ल, हुन्छ हजुर ल, त्यो सेटिङमा अब मिलाउनु होला ल हस् है त। अब हामी खराखर अब हामी चन्द्र नाडी शोधनबाट चन्द्र नाडी शोधन गर्नेछौँ, सूर्य नाडी शोधन गर्नेछौँ। त्यसपछि हातको दाहिने हात र देब्रे हातको पालै पालो गरेर हामी मध्य नाडी शोधन गरेर पूर्ण नाडी शोधन गर्नेछौँ। त्यसपछि हामी पूर्ण नाडी शोधन गर्दा गर्दै गर्दा गर्दै हामी यति उमङ्गित भइसकेको हुनेछौँ कि हामी स्वत आफै हामी ध्यानमा गइसकेको हुनेछौँ है त। ल म अब सङ्गीत लगाइहाल्छु। पहिला हामी चन्द्र नाडी शोधनबाट सुरु गर्छौँ है। पहिला चन्द्र नाडी शोधनबाट हामी सुरु गर्छौँ। ल सुरु गरौँ ल है त। यसरी यो बुढी औँठामा यो चोरी औँलाले बुढी औँठाको फेदमा यसरी ल्याउने अनि यसरी यो दाहिनेपट्टिको नासिका बन्द गर्ने। अब यहीँबाटै श्वास लिन्छौँ, यहीँबाटै छोड्छौँ है। यो चन्द्र नाडी हो, यो यतिखेर अरू केही गर्दैन, यहीँबाटै लिने यहीँबाटै छोड्ने, देब्रेबाटै लिने देब्रेबाटै छोड्ने। ल है त, सजिलो छ। हातलाई त सजिलो गरेर राख्ने, यसलाई ज्ञान मुद्रामा राखे पनि हुन्छ, यति सजिलो राखे पनि हुन्छ। ल त सुरु गरौँ। श्वास आफूले लिएको नसुन्ने गरेर बिस्तारै लामो लिने लामो छोड्ने, एकहोरो सजिलो छ। आनन्दपूर्वक लिने आनन्दपूर्वक छोड्ने, पुरै सक्नुहुन्छ जति लामो समय लगाएर पुरै। नासिकाबाट लिएको चाहिँ श्वासलाई पुरै माथि तालुसम्म पुर्याएर अनि मेरुदण्डै मेरुदण्ड तल मूलाधार चक्र तल मेरुदण्डको पुछारमा पुर्याएर त्यहाँबाट फर्काएर फेरि नासिकाबाट छोड्ने है, त्यो महसुस गर्ने। पुरै बिस्तारै श्वास लिँदै माथि तालुसम्म पुर्याउने, त्यसपछि बिस्तारै तल मूलाधारसम्म पुर्याउने, अनि मूलाधारबाट बिस्तारै ल्याएर अनि माथि तालुमै पुर्याएर नासिकाबाट छोड्ने। ल त्यति महसुस गर्ने, ल पुरै त्यसरी छोड्दैछु भनेर सम्झिने, खालि त्यही प्वालबाट ल त्यहीबाट मात्रै छोडेको जस्तो मात्रै नगर्ने। ल पुरै त्यो लिएको श्वास पुरै हाम्रो चाहिँ त्यो नाडी चाहिँ पुरै चाहिँ शोधन हुन्छ। यसो भएपछि महसुस गर्ने, तल मेरुदण्डको पुछारसम्म पुग्यो, त्यसपछि बिस्तारै माथि ताल भई पुर्याएर फेरि फर्काउने, महसुस गर्ने, कति त्यसलाई नाप्ने, कति मिटर लामो बनाइयो महसुस गर्ने है, पुरै कति मिटर, कति हात, कति बित्ता, कति औँल, कति इन्च लामो भयो श्वास, त्यो पनि याद गर्ने। सकेसम्म लामो बनाउने। श्वास सँगसँगै हाम्रो चाहिँ मन, हाम्रो चाहिँ चेतना पनि सँगसँगै जाओस्, त्यो महसुस गर्ने।
महसुस गर्ने हेर्नु त, बिस्तारै हाम्रो देब्रेपट्टिको अङ्ग पुरै शीतल भएको महसुस भइरहेको छ। या महसुस गर्ने, पुरै याद गर्ने, थाहा पाउने ल। दाहिनेपट्टिको पाटा र देब्रेपट्टिको पाटा, दाहिनेपट्टिको चाहिँ शरीरको भाग र देब्रेपट्टि शरीरको भागमा याद गर्नु त, महसुस गर्नु त, हाम्रो देब्रेपट्टिको अङ्गहरू सबै शीतल शान्त भयो। हेर्नु त, महसुस गर्ने। अब बिस्तारै दाहिने हातलाई तल राख्ने, ज्ञान मुद्रामा राख्ने है त। अनि देब्रे हातलाई फेरि त्यसरी नै अब माझी औँला यहीँ अब तेस्रो नेत्रमा, अनि त्यो अहिलेको जस्तो यो चोर औँलालाई चाहिँ यसरी बुढी औँला। अब यसरी अब ल, अब देब्रे नासिकालाई बन्द गर्ने। अब देब्रे नासिकाबाट, देब्रे नासिका बन्द गरेपछि दाहिने नासिका, यो सूर्य नाडी, अब सूर्य नाडी शोधन हुन्छ। यहीँबाट अहिलेको जस्तै एकहोरो यहीँबाट लिने, यहीँबाट छोड्ने है, लामो समय लगाएर निरन्तर। ल त अब सूर्य नाडी शोधन गर्दैछौँ हामी। शरीरको दाहिनेपट्टिको चाहिँ सबै अङ्गहरूलाई अब हामी तताउँदैछौँ। हेर्नुहोस् अहिलेको पुरै अझै सक्रिय हुन्छ पुरै। यसलाई पनि सकेसम्म लामो समय लगाएर लिने, लामो समय लगाएर छोड्ने। अघिको चन्द्र नाडी इडा थियो भने यो पिङ्गला नाडी है, अघि चित्रमा देखाएको यो निलो निलो रङको। याद गर्ने, पुरै हाम्रो सूर्य नाडी एकदम शोधन भइरहेको चाहिँ छ। र अघि चन्द्र नाडीबाट शीतल भएको अङ्गहरू अहिले चाहिँ न्यानो हुँदै गइरहेको छ, तातो हुँदै गइरहेको चाहिँ छ। यदि हामीलाई कुनै बेलामा, अब अहिले त अब जाडो भएर गर्मी हुन थालिसक्यो होइन, यदि हिउँदको समयमा जाडोको पुरै चाहिँ शरीर काम्यो भने सम्झेर यसरी चाहिँ देब्रे नासिका बन्द गरेर दाहिने नासिकाबाट एकहोरो श्वास लिने एकहोरो छोड्ने गर्यो भने हाम्रो चाहिँ शरीर तात्छ है, पाइतलादेखि माथि शिरसम्मै तात्न सक्छ। त्यो अभ्यास गर्न सकिन्छ। र यसको विशेषता भनेको हाम्रो चाहिँ शरीरको तापक्रम बढाउने हो। यसले पुरै हाम्रो चाहिँ शरीरलाई पुरै तातो बनाउँछ। निरन्तर पुरै श्वासमा याद। बिस्तारै अब हातलाई तल राखौँ। अब यो पछि हामी गर्छौँ अब दाहिने र देब्रे हातले पालै पालो। अब चाहिँ हामी अनुलोम विलोम गर्छौँ। हामीलाई रामदेव बाबाले चाहिँ यसलाई अनुलोम विलोम भनेर, अब अहिले हामी चाहिँ यहाँ मध्य नाडी शोधन भनेर यसरी हामी पहिला पहिला दाहिने हातको प्रयोग गरेर 5 मिनट गर्छौँ, त्यसपछि अनि अर्को 5 मिनट यसरी। तर दुवै हातले गर्दाखेरि हामी के गर्छौँ भने नासिका बुढी औँठाले बन्द गर्ने अनि यो साइली औँलालाई पनि हामी प्रयोग गर्छौँ। पालै पालो साइली औँला र बुढी औँठालाई नासिका बन्द गर्न लगाउँछौँ है। अनुलोम विलोम हामी सबैलाई थाहा छँदैछ, म सङ्गीत लगाउँछु। र पहिला दाहिने हातको प्रयोग गरौँ त, पहिला दाहिने हातको प्रयोग गरौँ। माझी औँला माथि है, यो बिचमा, ल माथि औँला माथि बिचमा, आज्ञा चक्रमा, भ्रिकुटीमा, तेस्रो नेत्रमा यो देब्रेबाट श्वास लिने अनि साइली औँलाले देब्रे नसिका बन्द गर्ने अनि दाहिनेपट्टिबाट छोड्ने, बिस्तारै छोड्ने अनि फेरि त्यही दाहिनेबाटै फेरि श्वास लिने। अब दाहिने नासिका बन्द गर्ने, देब्रेपट्टिबाट छोड्ने, छोड्ने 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 अनि फेरि त्यहीँबाट लिने, जहाँबाट छोडेको छ त्यहीँबाट लिने र अर्कोपट्टि लगेर छोड्ने। यो दुवै हेर्नु त, चन्द्र नाडी सूर्य नाडी दुवैको अब शोधन भयो एकैचोटि। र यसैले हामीले यसलाई मध्य नाडी शोधन भन्छौँ। रामदेव बाबाले यसलाई अनुलोम विलोम भन्नुहुन्छ। पालै पालो दुवै नासिकाबाट लिने, दुवै नासिकाबाट छोड्ने, पुरै हेर्नु त, पालै पालो दाहिनेबाट लिने, देब्रेबाट छोड्ने, देब्रेबाट फेरि लिने, दाहिनेबाट छोड्ने, मिलाएर अनि दाहिनेबाट लिने, निरन्तर पुरै याद गर्नु त हाम्रो मन कति हलुङ्गो हुँदैछ। पुरै कोष कोषमा अब हाम्रो चाहिँ अक्सिजन वायु चाहिँ पुरै फैलिरहेको चाहिँ पुरै हेर्नु त।
बिस्तारै अब हात फेर्ने। अब देब्रे हातको पालो, ल देब्रे हातलाई माथि लाने फेरि अब त्यसरी नै है त। अब देब्रे हातको पालो, देब्रे नासिकाबाट बन्द, नासिका बन्द गर्ने, दाहिनेबाट श्वास लिने, देब्रेबाट छोड्ने, देब्रेबाट लिने, दाहिनेबाट छोड्ने, दाहिनेबाट लिने, देब्रेबाट छोड्ने। यसरी निरन्तर त पुरै महसुस गर्ने। नासिकाबाट लिएको श्वासलाई हामीले माथि तालु हुँदै तल मूलाधारसम्म, तल मेरुदण्डको पुछारसम्म पुर्याएर त्यहाँबाट बिस्तारै फर्काएर ल्याएर अर्को नासिकाबाट हामी छोड्दैछौँ। त्यो महसुस गर्ने। पुरै श्वास सँगसँगै हाम्रो होसलाई जोड्ने, सँगसँगै त्यो फिल हुन्छ। पुरै श्वासभित्र गएको आएको भित्रको अङ्गहरूमा थाहा हुन्छ। हामीले लिएको श्वास कहाँ पुग्यो, कहाँबाट फर्क्यो, त्यो महसुस हुन्छ। पुरै याद गर्ने है त। यो हामीले आफूलाई चिन्ने यो अत्यन्तै उत्तम तरिका हो। हामीले आफूलाई चिन्नु भनेको हाम्रो भित्रभित्र भएको अङ्गहरूमा भएको संवेदनालाई थाहा पाउनु हो। हामीलाई चाहिएको उमङ्ग, हामीलाई चाहिएको शान्ति, हामीलाई चाहिएको आनन्द, हामीलाई चाहिएको खुसी सबै दिने भनेको तिनै हाम्रो अङ्गहरूले हो, तिनै कोष कोषले दिने हो। महसुस गर्ने, कोष कोषबाट आएको त्यो आनन्दलाई महसुस गर्ने, थाहा पाउने, पुरै महसुस गर्नु त हाम्रो अङ्ग अङ्ग पुरै आनन्दको खानी छ। पुरै दुःख भनेको त त्यो केवल त्यो मनको मात्रै कुरा हो। त्यो जब मनलाई हामी यसरी चाहिँ नि श्वासमा लगाएर नियन्त्रण गर्छौँ तब हामी भित्र भएको त्यो दुःख आफै हट्छ। पुरै मन शान्त हुन्छ, कोष कोषमा त्यो आनन्द फैलिन्छ। याद गर्नु त, महसुस गर्नु। शरीरभित्रको अङ्ग अङ्गमा भएको दुखाइहरू आफै हट्छ, पुरै हट्छ। याद गर्नु त, आनन्द बढिरहेको चाहिँ छ। अब बिस्तारै अब हामी दुवै हातलाई ज्ञान मुद्रामा, दुवै हातलाई ज्ञान मुद्रामा राख्छौँ। मेरुदण्ड, ढाड, गर्दन, शिरलाई सिधा राख्ने, आँखा कोमल बन्द। अब हामी पूर्ण नाडी शोधन गर्छौँ। अघि हामीले देखाएको त्यो सेतो सुषुम्ना नाडीलाई अब हामी सक्रिय बनाउँदैछौँ। अब हामी के गर्छौँ, 5 मिनट पुरै माथि चाहिँ अब तालुबाट श्वास लिन्छौँ है अहिले चाहिँ। ल, तालुबाट श्वास लिएर तल मेरुदण्डको पुछारसम्म पुर्याएर त्यहाँबाट फेरि तालुबाटै लगेर चाहिँ छोडेको त्यो महसुस गर्छौँ। म सङ्गीत लगाउँछु, यो 5 मिनटको चाहिँ छ यो, बडो आनन्दपूर्वक। अब यो श्वास यो अभ्यास गर्दा गर्दै हामी स्वत हामी ध्यानमा हामी गइसकेको हुनेछौँ। महसुस गर्नु ल, ध्यान पुरै यो ज्ञान मुद्रामा राख्ने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा, पुरै आफ्नो शरीरलाई हलुङ्गो सकेसम्म हलुङ्गो हुन्छ त्यसरी सिधा राखियो भनेदेखि महसुस गर्ने। अब पुरै श्वास लिने माथिदेखि सकेसम्म लामो सकेसम्म लामो र गहिरो होस् महसुस गर्ने। श्वास लिएको आवाज नसुनियोस्, बिस्तारै। जब हाम्रो सुषुम्ना नाडी चाहिँ सक्रिय हुन्छ तब हामी गहिरो ध्यानमा जान सक्छौँ। हामी निदाउँदाखेरि गहिरो निद्रामा चाहिँ जाने भनेको पनि यही नाडी। जब हाम्रो चाहिँ सुषुम्ना नाडी चाहिँ स्वस्थ हुन्छ, सन्तुलित हुन्छ, तब हामीलाई गहिरो निद्रा पर्छ। यो नाडी अस्वस्थ भयो भने हामीलाई अनिद्राको चाहिँ एउटा रोग फैलिन्छ। अनिद्रा भइसकेपछि त्यसै पनि चिन्ता रोगहरू चाहिँ अरू बढ्ने, अरू अङ्गहरूमा चाहिँ त्यो पर्याप्त मात्रामा चाहिँ अक्सिजनको चाहिँ अब मात्रा नपुगिसकेपछि स्वत अब हाम्रो चाहिँ रक्त सञ्चार प्रणाली, श्वास प्रश्वास प्रणाली लगायत स्नायु प्रणाली, सबै प्रणालीहरू चाहिँ एकदमै असन्तुलित र अस्वस्थ हुने कारण त्यही नै हो। तीबाट हाम्रो रोग उब्जिन्छ। र अहिले हामीले यो जीवन उमङ्ग ध्यान विधि गर्दा मात्रै होइन, यो 24 घन्टा हामीले चाहिँ यसलाई चाहिँ याद गरेर पुरै आफ्नो श्वासलाई चाहिँ लामो र गहिरो बनाउने हाम्रो चाहिँ जीवन पद्धति, जीवनशैली, हाम्रो बानी त्यो बसाल्न सकियो भने हाम्रा कतिपय रोगहरू हामी आफै निको पार्न सक्छौँ। आफै निको हुन्छ, शरीरले आफै निको पार्छ। पुरै श्वासमा ध्यान है, पुरै श्वासमा ध्यान, श्वास आएको गएको पुरै थाहा पाउने। यो श्वास नै हाम्रो बन्धन हो, यो श्वास नै हाम्रो मुक्ति हो भनेर हामीले विभिन्न बेलामा हामीले चर्चा गर्ने गर्छौँ नि। महसुस गर्नु त यो श्वास कति महत्त्व चाहिँ छ यसको। यो श्वास नै हाम्रो चाहिँ जीवनको आधार हो, यो स्रोत हो, हाम्रो जीवनको मुख्य चाहिँ यो साथी हो, हेर्नु त। यो श्वासलाई हामीले सजिलो गरेर भित्र जान आउनको निम्ति हाम्रो चाहिँ नाडीलाई चाहिँ स्वस्थ बनाउनु पर्ने हुन्छ। त्यही भएर आज हामीले यो नाडी शोधन गरेर पुरै हाम्रो चाहिँ त्यो श्वास, हाम्रो प्राण वायु, हामीले लिएको चाहिँ श्वासमा केवल अक्सिजन र अरू वायु मात्रै हुँदैन, त्यहाँभित्र चाहिँ यो ब्रह्माण्डीय ऊर्जा, हाम्रो प्राण पनि त्यसै भित्र चाहिँ छ। त्यही भित्रबाट चाहिँ हाम्रो प्राण शक्ति चाहिँ हामीले ग्रहण गरिरहेको हुनेछौँ। महसुस गर्ने ल, पुरै याद गर्ने, निरन्तर याद गर्ने, निरन्तर महसुस गर्ने। आफ्नो शरीर छ कि छैन जस्तो भइसक्यो नि त। पुरै श्वास मात्रै अहिले हाम्रो पुरै सिँगै शरीर पुरै श्वासमा परिणत भइसक्यो। महसुस गर्ने त, हेर्नु त, पुरै कति हलुङ्गो भइसक्यो। अब हाम्रो मन कहाँ छ? त्यो मन खोज्ने बेला भइसक्यो, मन हराइसक्यो। विचार गर्नु त, पुरै मन नभएको जस्तो भइसक्यो। अब हाम्रो विचार पुरै केही छैन, पुरै आनन्दै आनन्द, पुरै हेर्नु त, पुरै शरीरभरि आनन्द फैलिएको महसुस गर्ने। शरीरको कोष कोष एकदम उमङ्गित भएको छ, प्रसन्न भएको महसुस गर्ने, पुरै आनन्द बढिरहेको छ। हाम्रा चाहिँ शरीरका अङ्ग अङ्गका चाहिँ दुखाइहरू चाहिँ सबै चाहिँ हट्दै गइसक्यो नि त। महसुस गर्ने त, पुरै शरीर हलुङ्गो भएको चाहिँ छ।
याद गर्ने, पुरै आफ्नो शरीरको याद, आफ्नो शरीरको याद। शरीर हलुङ्ग भएको चाहिँ छ, मन शान्त छ, महसुस गर्ने। मनमा कुनै विचारहरू आएको चाहिँ छैन, पुरै मन खाली भएको चाहिँ छ। महसुस गर्ने, पुरै महसुस गरौँ। अब बिस्तारै आफ्नो श्वासलाई सामान्य हुन दिउँ, सजिलो गरी जसरी आउँछ आउन दिउँ।